मर्ने बेलाको व्यक्तिको कर्तव्य के हो भनेर प्रथम स्कन्धमा सार कुरा त्यो थियो। द्वितीय स्कन्धमा योग धारणाद्वारा शरीर त्यागको विधि र भगवानको ध्यान कसरी गर्नुपर्छ यो पनि बताइया छ द्वितीय स्कन्धमा। तृतीय स्कन्धमा अनि गीताको कपिल गीताको वर्णन, भक्तिको मर्म, कालको महिमा, देह गेयमा आसक्ति पुरुषको अधोगतिको वर्णन र मनुष्य योनिमा प्राप्त भएको जीवको गति कस्तो हुन्छ, केवल भक्तिबाट मात्र प्राणी भगवानमा पुग्न सक्छ भन्ने वर्णन छ। चतुर्थ स्कन्धमा यसमा सच्चा भक्ति भए उमेरको बन्धन हुँदैन, सच्चा भक्ति भए उमेरको बन्धन हुँदैन। ध्रुवको कथाले यही सिद्ध गरेको छ। पुरञ्जनको उपाख्यान र इन्द्रियको प्रबलताको बारेमा भनिएको छ। पञ्चम स्कन्धमा यसमा चाहिँ भरत चरित्रको माध्यमले यो भनिएको छ कि भरत कसरी हरिणको मोहमा परेर आफ्नो 3 जन्म बिताउनु पर्यो र भवाटवी भनेको चाहिँ संसार जङ्गलमा प्रसङ्गमा व्यक्ति आफ्नो इन्द्रियको वशमा परेर आफ्नो दुर्गति गर्दछ, नरकको वर्णन र यसमा गरिएको छ कि मरेपछि प्राणीको कस्तो कस्तो नरक भोग्नुपर्छ भनेर वर्णन गरियो। षष्ठ स्कन्धमा चाहिँ यसमा भगवान नामको महिमा बताउँदै नारायण कवचको वर्णन छ। वृत्तासुरको वध यहीँबाट हुन्छ। भगवान नाम धारण गर्ने व्यक्तिलाई कसैले परास्त गर्न सक्दैन। पुंसवन विधिको संस्कार यसमा वर्णन गरिएको छ। सप्तम स्कन्धमा यसमा भक्त प्रहलादको माध्यमबाट जस्तोसुकै कठिन परिस्थिति भए पनि भगवान नाम जप्न र सम्झन छोड्न हुँदैन। भगवानको बैरी पिता नै भए पनि भगवान छोड्नु हुँदैन भन्ने देखाइएको छ। मानव धर्म, वर्ण धर्म, स्त्री धर्म, ब्रह्मचर्य धर्म, गृहस्थ धर्म, वानप्रस्थ धर्म, आश्रमको नियमहरू कसरी पालन गर्नुपर्छ, कर्मलाई व्यक्तिले कसरी चाहिँ अनुशीलन गर्नुपर्छ भन्ने कुरा यसमा देखाइएको छ। अष्टम स्कन्धमा यहाँ भगवानको चरण शरण परेको व्यक्तिको कसरी उद्धार हुन्छ गजेन्द्र ग्राहबाट बुझाइएको छ। समुद्र मन्थन, मोहिनी अवतार, वामन अवतारबाट भगवानको लीला यहाँ देखाइएको छ। नवम स्कन्धमा सूर्य र चन्द्रवंशको वर्णनको कथा छ र त्यसको माध्यमबाट ती राजाहरूको वर्णन छ जसको भक्तिको कारणले भगवानले उनीहरूको वशमा पर्नुभएको थियो। यो चरित्र सुन्नाले मात्रै पनि जीवको कल्याण हुन्छ। दशम स्कन्धमा पूर्वार्धमा भगवानको हृदय दशम स्कन्ध मानिन्छ। भगवान अजन्म हुनुहुन्छ, न जन्मनु न मृत्यु केही हुँदैन, केवल प्राकट्य हुनुहुन्छ। किन कहिले प्राकट्य हुने र कस्तो भक्त भगवानको प्रिय हुन्छ, उसको पूजा कसरी गर्ने र भक्तको रक्षा कसरी भगवानले गर्नुहुन्छ, यी सबै लीला केवल आफ्नै भक्तका लागि हुने गर्छन्। जसले उद्धार चाह्यो उसको उद्धार र सखा हुन चाहनेलाई सखा र भक्तलाई भगवान बन्नुहुन्छ। जसको जे उद्देश्य छ त्यही पुरा गरिदिनुहुन्छ। यिनै दिव्य लीलाको वर्णन यसमा छ। पुतना मोक्ष, चिरहरण, उलख बन्धन, गोवर्धन धारण, रास महारास, दिव्य लीला, नवनीत चोर लीला आदि छन् यसमा। यी लीलाहरूको श्रवण मनन गर्नु जीवनको सार हो। यो दशौं स्कन्धको पूर्वार्धमा राखिएको छ। उत्तरार्धमा चाहिँ यसमा भगवानको ऐश्वर्य लीला छ, जहाँ भगवानले बाँसुरी छोडेर सुदर्शन चक्र धारण गर्नुभयो। उहाँको कर्म पनि दिनचर्या अगाडिको वर्णन छ, गृहस्थको पनि वर्णन यसमा गरिएको छ उत्तरार्धमा। अब एकादश स्कन्धमा यसमा भगवानले आफैले ऋषिद्वारा श्राप दिने प्रेरणा दिएर आफ्नो वंशको नाश गर्नुभयो। गल्ती चाहे आफ्नै पुत्रले गरे पनि दण्ड दिनुपर्छ भन्ने प्रेरणा यहाँ पाइन्छ। भगवानको ज्यादै प्रबलता छ। यसबाट पार हुने उपाय के छ त भन्दा भगवानको भक्ति हो। अवधूतोपाख्यान र 24 गुरुको तात्पर्य पनि यसमा वर्णन गरिएको छ। द्वादश स्कन्धमा यसमा कलियुगको दोषबाट बच्ने एउटै उपाय हो नाम सङ्कीर्तन। मृत्यु त परीक्षितलाई आएकै थिएन, उहाँले पहिले नै समाधि लिएर स्वयंलाई भगवानमा लीन गरिदिएका थिए। उहाँको परम गति भयो, किनकि जसले यो भागवत रूपी अमृतलाई पान गर्दछ उसको मृत्यु कसरी आउन सक्छ। यो सबैको विस्तारसँग वर्णन 10 स्कन्धमा गरिएको छ। यस पुराणमा बारम्बार श्रीकृष्णको अलौकिक ईश्वरीय अलौकिक वर्णन गरिएको छ। यहाँ पुराणका 10 लक्षणहरू बताइएको छ। भगवानको शरण लिने जस्तोसुकै नीच आन्ध्र पुल्कस भए पनि तर्दछ भनिएको छ। त्यसैले श्रीमद् भागवत एकपटक अवश्य पढ्नुपर्छ। यसमा भक्ति मुक्ति।
सबै उपायहरू छन् भनेर यहाँ चाहिँ सार द्वादश स्कन्धको सार यसरी यहाँ चाहिँ बनाई बताइएको छ। अब यति नै भन्दै सबैजनाले हाम्रो 7 दिनसम्मको यो कथा भगवत कथालाई बडो ध्यानपूर्वक श्रद्धापूर्वक श्रोताहरूले बसेर सुन्नुभयो। यसको लागि सबैप्रति म आभार व्यक्त गर्छु र धन्यवाद पनि दिन चाहन्छु। जसले भगवत चरित्रलाई भक्तिपूर्वक श्रद्धा र भक्तिपूर्वक सुन्छ उसको लागि भगवत कृपा अवश्य मिल्छ। र हामीले दिनदिनै भागवत श्रवण पठन र सधैँ सत्सङ्ग गरेर भगवत चरित्र सुन्नको लागि कानलाई हामीले सार्थक बनाउनु जरुरी छ। यही नै सन्देश दिँदै अब म यहीँ चाहिँ अब यो भागवत चाहिँ विराम भएको अन्त्य भएको जानकारी गराउँछु। हरि ओम तत्सत्।
हरे लक्ष्मीनारायण भगवान को सप्ताह ज्ञान महायज्ञ को जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। नमः पार्वती पते, हर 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 महादेव। जय बोल, जय हो, हरि बोल।
धन्यवाद। भजन कीर्तन टोलीलाई धन्यवाद।
भजन टोलीलाई धन्यवाद। पछि गाउँला भजन। मेयर साहबको समय अत्यन्तै थोरै छ। मेयर साहबको समय अति थोरै।
जय हो जय हो जय हो जय हो। हरि बोल हरि बोल। लक्ष्मीनारायण भगवानको, भक्तवर भगवानको।
एकैछिन बस्नु छ, बस्नु।
सबै बसौँ। हाम्रो यस शीर्ष श्रीकृष्ण द्वैपायन सत्सङ्ग समितिमा सञ्चालन भएको श्रीमद् सप्ताह ज्ञान महायज्ञको आज कथाको अन्तिम दिन हो। भोलि हाम्रो होमन हुन्छ, भोलि प्रसाद यहीँ वितरण हुन्छ। त्यसमा सबैलाई जानकारी गराउँदै म कार्यक्रम मेयर साहबको प्रमुख अतिथिज्यूको कार्यक्रम अत्यन्तै छोटो भएकोले कार्यक्रम सानो छ, अन्यथा नमानिकन सबैले मैले बोल्न पाइनँ, आसन ग्रहण गर्न पाइनँ भन्ने कुरो अन्यथा नमानिदिनु हुनु पनि म सादर अनुरोध गर्दै म यस संस्थाको सचिव कृष्ण वाग्ले हजुरहरूलाई स्वागत गर्दछु। म कार्यक्रम अगाडि बढाउन चाहन्छु। आज यस सप्ताह ज्ञान महायज्ञको समापनको अध्यक्षता ग्रहण गरिदिनु न यस संस्थाका अध्यक्ष श्रद्धेय गुरु प्रेम प्रकाश भट्टराईज्यूलाई म सादर अनुरोध गर्दछु। यसरी नै आजका हाम्रा प्रमुख अतिथि तपाईँ हामी सबैका मुटुका धरोहर व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपाने सरलाई म आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। यसरी नै आसन ग्रहणको क्रममा हाम्रो व्यासमा बस्नुभएका हामी सबैका पूजनीय गुरु काशीनाथ न्यौपानेजीलाई म सादर अनुरोध गर्दछु। यसरी नै हाम्रा गुरु जो तपाईँ हामीलाई सधैँ पूजा गराएर उपवाचकको रूपमा बस्नुभयो श्रद्धेय गुरु श्री प्रसाद भट्टराईज्यूलाई म आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। यसरी नै का गणेश हेमन्त आचार्य बटुकलाई पनि म आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। हाम्रो यो सप्ताह ज्ञान महायज्ञमा द्वाक्षरी मन्त्र जाप गरेर बस्नुभएका श्रद्धेय गुरु तारानाथ घिमिरेज्यूलाई आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। वेद अनुयायी प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष तपाईँ हामीका सबैका मुटुका गुरु आदरणीय गुरु कृष्णकान्त काफ्लेज्यूलाई म आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। तपाईँ हामीका सबैका समाजसेवी श्रद्धेय भाइ सूर्यचन्द्र हर्खलेज्यूलाई म आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। यसरी नै आसन ग्रहणको क्रममा हाम्रो यस संस्थाका सल्लाहकार डाक्टर रघुनाथ न्यौपाने, रमेश दत्त वाग्लेलाई पनि म आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। यथास्थानमा आसन ग्रहण गरिदिन सादर अनुरोध गर्दछु। यसरी नै छेत्रीज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। शिव पाञ्चायन मन्दिर गलुबेसीका अध्यक्ष श्रद्धेय गुरु दुर्गाभक्त अधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। मैले आसन ग्रहणको लागि हाम्रो यस व्यास ज्योति भजन कीर्तनका अध्यक्षज्यू बिरामी भएर आउन सक्नु भएको छैन, उपाध्यक्ष जस्तो लाग्छ, बहिनी राधिका आचार्यज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। सल्लाहकार सबैमा म आसन ग्रहणको लागि सादर अनुरोध गर्दै कार्यक्रमलाई म अगाडि बढाउन अध्यक्षज्यूको अनुमति चाहन्छु।
व्यास क्षेत्र शिव पाइचन विकास कोषका सचिव श्रद्धेय ऋषिराम ढुङ्गानाज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। हाम्रो यस समापन कार्यक्रमको स्वागत गरिदिनु हुन यस संस्थाका अध्यक्ष उपाध्यक्ष श्रद्धेय भाउजू बिन्दु वाग्लेलाई म सादर अनुरोध गर्दछु।
ज्यू, आदरणीय यस सभामा सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथि लगायत यस सभामा उपस्थिति हुनुहुने ज्येष्ठ नागरिक, सत्सङ्गका आजीवन सदस्यहरू र उपस्थिति सम्पूर्ण सहभागी दिदीबहिनी दाजुभाइहरू सबैमा सत्सङ्ग परिवार र मेरो तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम।
धन्यवाद भाउजू। हाम्रा प्रमुख अतिथिज्यूहरूलाई मालाले स्वागत गरिदिनु हुन हाम्रा कर्ता सिर्जना वाग्ले र हाम्रो हजुरको नाम गोपीमाया मिश्र कर्ता दुईटालाई म सादर अनुरोध गर्दछु। त्यो अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउँछु। अब कर्तामा बसेर आफूले गरेको अनुभव छोटो रूपमा व्यक्त गरिदिनु हुन श्रद्धेय हाम्रा कर्ता रामनाथ मिश्रज्यूलाई म सादर अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू, सम्पूर्ण मेरा गुरुहरू सम्पूर्णमा मेरो नमस्कार छ। मैले यो जानेर नजानेर कर्ताको भूमिका निभाएँ। यसमा जे जसो भए पनि भगवान्ले क्षमा गरिदिनुहुन्छ, गुरुहरूले क्षमा गरिदिनुहुन्छ भन्ने म ठुलो आशा गरेको छु। यति भन्दै म यहाँ समाप्त धन्यवाद।
हवस्, धन्यवाद। पुरा समय बिताउन उहाँलाई कठिन परेको छ, तपाईँ हामी सबैले बुझ्नुपर्छ। तपाईँ हामीले जिम्मेवारी दिएर पठाएको उहाँको विभिन्न कार्यक्रम छ, अन्यथा नमानिकन मेयर साहबलाई प्रमुख अतिथिको मन्तव्य व्यक्त गरिदिन म सादर अनुरोध गर्छु। अरू कार्यक्रम हाम्रो पछि सञ्चालन हुँदैछ, अन्यथा नमान्नुहोला।
ज्यू लगायत सम्पूर्ण गुरुवर्ग, हाम्रो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, मैले संक्षिप्त गरेँ सम्बोधनलाई। अब यो व्यास जन्मभूमि अथवा अवतरण भूमिको यो एउटा गौरव भनौँ अथवा यो एउटा चाहिँ अङ्गको रूपमा काशीनाथ हजुरबाले यो अभियानलाई अगाडि बढाइराख्नु भएको छ। म पहिला त उहाँ र उहाँको अनुपस्थितिमा प्रेमप्रकाश दाईहरू लगायत सम्पूर्ण गुरुवर्गहरूले जुन ढङ्गबाट यसलाई अगाडि बढाइराख्नु भएको छ, म त्यसका लागि एकदमै व्यास नगरपालिकाको तर्फबाट, व्यक्तिगत तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले अस्ति पनि तलको महायज्ञमा भनेको थिएँ कि हामीले संरचना बनाइदिएर मात्रै हुँदैन, यहाँका मानिसहरूले त्यसलाई प्रयोग गर्ने, सदुपयोग गर्ने, यस्ता सनातन हाम्रा मूल्य मान्यताहरूलाई बराबर छलफल शास्त्रार्थ गरिराख्ने वातावरण भयो भने मात्रै त्यसको अर्थ रहन्छ। यो कार्य तल पनि भइरहेको छ, यहाँ पनि भइरहेको छ। म फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। मलाई उद्घाटनको क्रममा बोलाउनु भएको थियो। पोखरामा फेरि त्यस्तै एउटा नगर विकास कोषको कार्यक्रम परेको हुनाले म आउन सकिनँ। गुरुलाई मैले फोन गर्छु भनेको थिएँ, मुक्तिनाथ बाबालाई, उहाँले सोध्नु भएको पनि रहेछ। मेरो श्रीमती पनि यहाँ सहभागी भएको मैले थाहा पाएँ, सोध्नु भएको रहेछ। मैले उहाँलाई फोन गर्दा उहाँको फोन उठेन र अलिकति त्यो दिन म आउन सकिनँ। एक दुई दिन काठमाडौँ गएँ, त्यसले गर्दा यो बिचमा म आउन सकिनँ। मलाई सम्झिनु भयो, त्यसको लागि एकदमै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। अहिले तुरुन्तै फेरि एउटा मिटिङ 2:30 बजे नै मैले मिटिङ बोलाएको, प्रेमप्रकाश दाइले 2:30 भन्नुभयो। फेरि मैले पहिले चिठी काट्न लगाइसकेको थिएँ उता, आफ्नै अध्यक्षतामा आफ्नै संयोजकत्वमा गर्नुपर्ने, राजनीतिक दलका साथीहरू, शान्तिजीहरू, सिडी साहबहरू सबै गएर बसिराख्नु भएको छ। त्यस भएर मैले अलिकति हतार गरेर छिटो म जान चाहेँ। अब हजुरबाले मैले केही नै सुनाउनु पाइनँ भन्नुभएको थियो, हजुरबाले मलाई सुनाउनै पर्ने भयो होइन। अब यसको गुल्जार गर्ने कुरामा हामी सबै लागिराखेका छौँ। व्यासको मूर्ति निर्माण गर्ने कुरामा अहिले नयाँ सरकार आएपछि त्यो बजेट सदुपयोग हुन्न कि जस्तो शङ्का लागेको छ, तर 21 गतेभित्र निर्णय आउँछ भन्ने हुनाले अझै 2-3 दिन हामी कुर्नुपर्ने अवस्थाहरू रहेको छ।
अस्ति काठमाडौँमा पनि अर्थमन्त्रीकै अध्यक्षतामा मिटिङ भएको थियो। हामी छलफल गर्दैछौँ, अध्ययन गर्दैछौँ भन्ने मात्रै कुरा त्यहाँ आएको छ। त्यसर्थ यो अभियानलाई पूर्णता दिने कुरामा हामी लागि नै राखेका छौँ। मेरो तर्फबाट गर्ने सहयोग सद्भाव अलिअलि कहीँ तलमाथि भएको छ। यहाँ सुरुमा चाहिँ यो डिपिआर तयार गर्दादेखि लिएर कहीँ न कहीँ मिस्टेक भएको कारणले पनि गएको वर्ष पनि हामीले 1 करोड गर्न सकिएन, यो वर्ष पनि गर्न सकिएन। मैले यति नै निवेदन गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै नगरपालिकाको तर्फबाट अब यो ज्येष्ठ नागरिक सम्मान अन्तर्गतको बजेट जुन छ अब 1 लाखमा नघटाई म यहाँ उपलब्ध गराउँछु। त्यति कुरा चाहिँ मैले हजुरहरूलाई निवेदन गरेँ। अब बाँकी पैसा कसरी लिनुपर्छ प्रेम प्रकाश दाइले जान्नुभएको छ फेरि होइन, त्यो चाहिँ आउनुहुन्छ। मैले नघटाई भनेको छु, बढाउने कुरा कति सक्छु म मेरो तर्फबाट गर्छु। मैले यति नै निवेदन गरेर मैले एकदमै क्षमाका साथ बिदा पनि माग्न चाहन्छु। धन्यवाद, नमस्कार। यसको पूर्ण सफलता र यो अभियानको निरन्तरता, भजन कीर्तन समूहले त यहाँ मन्त्रमुग्धै गरेछ। 30 सेकेन्डको मैले गरेको छु, म्याडमलाई लगेर देखाउँछु। म्याडम अलि स्वास्थ्य खराब भएर यहाँ आउनु सकेन। तपाईँहरूले हिजो केबल कारको उसमा जितेर पनि आउनुभयो। यहाँहरू सबैलाई बधाई छ। यो अभियान अगाडि बढिरहोस्। नमस्कार।
कार्यक्रम अगाडि बढाउन अध्यक्षज्यूको अनुमति चाहन्छु। सम्पूर्ण आमाहरूको तर्फबाट, मातृशक्तिको तर्फबाट हाम्रो यस संस्थाका सबैका धरोहर गुरुआमा तनहुँ व्यास तनहुँ कालिकाका कार्यवाहक अध्यक्ष श्रद्धेय मेरो दिदी भगवती न्यौपानेज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिन अनुरोध गर्दछु। अब
दाजु प्रेम प्रकाश भट्टराई दाजु र उपाध्यक्ष बिन्दु म्याडम लगायत समितिका कोषाध्यक्ष, सदस्य, सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण आजीवन सदस्यहरू सबैमा मेरो नमस्कार। र भर्खरै आउनुभएको मेरो देवर हुनुहुन्छ कृष्णकान्त काफ्ले, वेदानुयायीको
माइक
केन्द्रीय अध्यक्ष हुनुहुन्छ कि उहाँको कुन पद हो मलाई थाहा छैन। अब यहाँको त अध्यक्ष भनेर मैले चिनेको छु क्यारे, र उहाँलाई पनि नमस्कार। र तारा जब गरेर बस्नुहुने तारा घिमिरे ज्वाइँ साहब मेरो उहाँलाई पनि नमस्कार र गणेशलाई पनि आशीर्वाद। र सम्पूर्ण यहाँ भाइ श्री प्रसाद मेरो भाइ हुन्, भाइलाई पनि आशीर्वाद।
मलाई मात्रै
र सम्पूर्ण वाचकलाई श्री प्रसाद भट्टराईलाई आशीर्वाद। र चारजना मुख्य र चारजना करता बरणी हुनुभएको बाहेक अरू पनि करता बस्नुहुने सबैलाई मेरो नमस्कार। र यस संस्थाका आजीवन सदस्य हुनुभएका सबैलाई मेरो नमस्कार। र यो व्यास जागरण, व्यास ज्योति जागरण भजन समूहले साह्रै रमाइलो गरेर आनन्द दिएर सबैलाई नचाएर 7 दिन बिताउनु भयो, उहाँहरूलाई पनि मेरो नमस्कार। र धर्मप्रेमी दाजुभाइ दिदीबहिनीहरू र सत्सङ्ग प्रेमी दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो नमस्कार र स्वागत गर्दै मलाई कालिका तनहुँ कालिका मन्दिरको तर्फबाट दुई शब्द राख्न दिनुभएकोमा यहाँहरूलाई पनि र म पनि यहीँ सदस्य आजीवन छु, सबैलाई नमस्कार गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्छु। हस्त नमस्कार।
धन्यवाद। हाम्रो बहिनी राधिका आचार्यज्यूलाई म दुई शब्द शुभकामना व्यक्त गर्न सादर अनुरोध गर्दछु। राधिका आचार्य।
राम अवतार यो दुखी संसारमा मैले देख्नु र भोग्नु सब भोगिसके आएर संसारमा। झुटो मान र साना नाम अहिले खोज्दिन केही अरू, एकैपल्ट मलाई दर्शन मिलोस् चाहिन्न केही बरु।
नारायण सबैलाई। मैले यति सानो यति गरेँ।
धन्यवाद बहिनी राधिका। यसरी नै कर्ताको रूपमा रहनुभएका श्रद्धेय हरिश्चन्द्र वाग्लेज्यूलाई आफ्नो दुई शब्द बोल्न म सादर अनुरोध गर्दछु।
अध्यक्ष एवं यस समारोहका अध्यक्षज्यू, प्रमुख वाचक आदरणीय गुरु काशीनाथ न्यौपानेज्यू, उपवाचकको रूपमा बस्नुभएका गुरु श्रीप्रसाद भट्टराईज्यू, तारानाथ घिमिरेज्यू, हाम्रो हेमन्त आचार्य बटुक बाबु अनि समीर घिमिरे लगायत अनि यस सत्सङ्ग समितिका सम्पूर्ण उपाध्यक्षज्यू, सचिव, कोषाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ यस सप्ताहको समयमा मात्र नभइकन अरू बेलामा पनि नियमित रूपमा यस सत्सङ्ग समितिमा आएर आफ्नो समय दिएर यहाँ सेवा गरिरहनुभएका सबै भक्तजनहरू, अझ मैले छुट्याएछु, माफ गर्नुहोला, कृष्णकान्त गुरुलाई अलि अगाडि भन्नु पऱ्यो लगायत सम्पूर्ण भक्तजनहरू।
कमसेकम पछि त सम्झिनु हो, हामी त यो पछि पनि सम्झिँदैन।
अब यो सत्सङ्गको बारेमा कुरा गर्दाखेरि एउटा सानो उदाहरण अस्ति, अब सबभन्दा पहिला त अहिलेको यस कार्यक्रममा सत्सङ्ग सप्ताहव्यापी जुन कार्यक्रम भयो श्रीमद् भागवत ज्ञान महापुराण, यसमा हामी दम्पतिलाई र मिश्रजीको जोडीलाई दम्पतिलाई पनि हामी र लगायत अरू सिङ्गल तरिकाले यहाँ धेरै हुनुहुन्छ, म सबैको नाम लिइनँ, हामी रमाइलो गरेर सबैसँग चाहिँ पूजा अर्चना गऱ्यौँ। यो मौका जुटाइदिनु भएकोमा यस सत्सङ्ग समितिलाई चाहिँ धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु। र गुरुको एउटा चिन्ता के हुन्छ भने मैले भनेको कुरा त्यत्तिकै भनेर उडेर गएको छ कि कसैको केमा रहेछ भन्ने किसिमको आशा बेला बेला प्रकट गरिराख्नुहुन्छ क्या, यो हो कि होइन त, हो त होला त भनिदिनुहुन्छ, कहिले के भनिदिनुहुन्छ, यस्ता यस्ता कुरा हुन्छन्। त्यसले गर्दाखेरि यो सत्सङ्गले अस्ति मुक्तिनाथ का पीठाधीश कमलनयनाचार्यले एउटा त्यही क्रममा भने शैलीमा मैले पनि एउटा कुरा भन्न मन लाग्यो। त्यति बेला चाहिँ हाम्रो बुढाथोकी म्याडमले उत्तर दिनुभएको थियो, उहाँले गरेको कुरा।
ए नारद नारद
त्यस्तै गरेर हामीले सत्सङ्ग भन्नाले के भन्छौँ भन्ने कुरो कतिको बुझिया छ? बुझिया छ हामीले सत्सङ्ग भनेको के हो भन्ने कुरो? ल कसैले भनिदिनुहुन्छ? मैले मेरो बुझाइमा भएको कुरो भन्छु, फेरि तपाईँहरूकोबाट खै आएन, आयो भने हात उठाएर भनिदिनु भयो हुन्थ्यो।
मेरो त
हामीलाई कुनै पनि हतियारलाई चुस्त दुरुस्त र एकदम लाग्ने अथवा हामी त्यसलाई हाम्रो झर्रो ठेट शब्दमा अर्चाप्ने भन्छौँ होइन, अर्चाप्यो भने त्यसले चट्ट मासमा काट्छ, उ गर्छ, अनि त्यो राम्रो हुन्छ, हतियारले काम गर्छ। त्यस्तै गरेर हाम्रो जुन आत्मारूपी जीव छ त्यसलाई अर्चाप्नको लागि यो सत्सङ्ग चाहिँ अत्यन्त आवश्यक छ। हामीले दिनदिनै आएर गर्ने भजन गान लगायतका कामहरू गर्नाले चाहिँ हाम्रो मन अन्त बरालिन दिँदैन, ईश्वर भक्तमा मन चित्त दत्त चित्त दिइराख्ने हुनाले चाहिँ यसको महत्त्व विशेष छ। यो आध्यात्मिक अर्चाप्ने ठाउँलाई झन् बहस चर्चा परिचर्चा बहस गर्ने ठाउँ हो। यसरी यसलाई हामी सत्सङ्ग भनेर भन्छौँ, मैले बुझेको अनुसार है।
सही।
त्यही हो, ठिकै पनि त्यही नै।
अनि अहिले चाहिँ फेरि के छ भने संसारमा हेर्दै जाँदाखेरि हामीलाई दिनका संसारमा घटेका घटनाहरूले एकदम ध्यान आकर्षण गरिरहेको छ। अहिले संसारमा सबभन्दा ठुलो सङ्कट मैले के देखेको छु भने नैतिकताको अत्यन्त ठुलो सङ्कट छ र जसले गर्दाखेरि संसारमा अनेक किसिमका चाहिँ घटना दुर्घटना र खराबजन्य परिस्थितिहरू सिर्जना भइरहेका छन्। एउटा नैतिकताको सबभन्दा पाठ पढाउने शास्त्र चाहिँ नैतिक शास्त्र जुन थियो त्यो चाहिँ संस्कृत हो। संस्कृतमा जतिको नैतिक पाठ सिकाउने शास्त्र सायद मैले बुझेको छैन, अन्त त्यही नै हो जस्तो लाग्छ मलाई। र यस माध्यमबाट हामीले हाम्रो सत्सङ्ग गरिरहेका छौँ, यसमा गुरुहरूले गरिरहन्छन्। अनि अस्ति यही सन्दर्भमा जस्तो अहिले किन संसारमा अनैतिक अत्याचार जस्तो अस्ति मात्रै हाम्रो देशमा ठुलो नरसंहार भयो, 76 जना त मरेर गए। गर्दाखेरि हामीले हाम्रो फेरि एउटा सुक्ति उक्ति भन्छ नि, उखानको रूपमा हामीले लिने कुरा छ नि, एउटा बृहस्पति जुत्ता। अनि फेरि अर्को चाहिँ पनि त्यस्तै छ, त्यो अन्यथा अनादर गरेको होइन, सुखदेवजीलाई मात्रै उदाहरण गरेको। पैसो भनेपछि शिवजीको पनि तेस्रो नेत्र खुल्छ। यस्ता यस्ता कुराहरूमा हामी अडिग हुन सक्यौँ। भगवान्को चाहिँ उपस्थिति नभएको कुनै पनि ठाउँ छैन भनेर भन्नुभयो र त्यसले गर्दाखेरि उहाँको जीवन एकदम अत्यन्त सफलमय भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले पनि जस्तोसुकै अवस्थामा एक्लै रहँदा, साथमा कसैको साथमा रहँदा पनि हामीले चाहिँ भगवान् ईश्वरको चाहिँ उपस्थिति छ, उहाँले मलाई हेरिराख्नु भएको छ भन्ने किसिमको तौरबाट हामीले बुझ्यौँ भन्यौँ भने हामी चाहिँ सधैँ नै आध्यात्मतिर लम्किरहन्छौँ। र धेरै लामो त नभन्नु होला, यति कुरा गर्दै यहाँ धेरै धन्यवाद, आयोजकलाई धन्यवाद दिँदै मैले भन्न खोजेको कुराहरू मैले संक्षेपमा यत्तिकैमा टुङ्ग्याएँ। धन्यवाद, नमस्कार।
धन्यवाद।